तपाईहरुले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोबन सर्प हो र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ।
धन्यवाद दीपकजी, हेर्नु त्यही हो।
ए दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको बनियार भन्ने ठाउँमा आएको छु। घरको साउजी चाहिँ को हुनुहुन्छ? ए, यो सर्प चाहिँ कसरी देख्नुभएको तपाईँले?
यो सर्पमा त्यो खाटमा सुतिरहेको थिएँ दिउँसो, अनि सुतिरहेको बेलामा अलिकति त्यसै आवाज सुनियो क्या, केही अब बिरालो पसेको जस्तो।
ए
अनि त्यसपछि यसरी हेर्दाखेरि सर्प रहेछ। अनि बाहिर आएँ, त्यसपछि मान्छेलाई बोलाएँ, अब आउनुभयो।
ए
आइसकेपछि अब यसो खोजी तलास गर्दा त गोमन सर्प पो रहेछ,
ए गोबन सर्प हो। सानो छ कि ठुलो छ सर्प चाहिँ?
ठुलै जस्तो छ हेर्दाखेरि त।
ठुलो जस्तो छ। र अब म चाहिँ ठुलो नरिकन सर्प चाहिँ समाउन चाहिँ गइरहेको छु। र गर्मी बढिसकेपछि चाहिँ प्रायः जस्तो घरभित्र चाहिँ शीतल हुन्छ र शीतलको खोजीमा पनि सर्पहरू चाहिँ मान्छेको घरभित्र चाहिँ छिरिरहेको हुन्छ। त्यही भएर मैले बारम्बार भनिरहेको हुन्छु, कोठाभित्र चाहिँ ठुल्ठुलो बत्ती हाल्नु पर्यो। बत्ती हालिसकेपछि उज्यालो हुन्छ र उज्यालो भएपछि चाहिँ सर्प रहेछ भने देखिन्छ, नत्र सर्पलाई कुल्च्यो भने चाहिँ सर्पले टोक्न सक्छ। अब हेर्न जाउँ सर्प चाहिँ कहाँनिर रहेको छ।
यही छ सर, म खेलाएर बसिरहेको छु।
ए हेर्नु होला, यो चाहिँ मान्छे सुत्ने कोठा हो र मैले बारम्बार भिडियोमा भनिरहेको हुन्छु, प्रायः जस्तो सर्पले चाहिँ मान्छेलाई सुत्ने कोठाभित्र नै टोक्छ, टच लाइट। र यो चाहिँ मान्छे सुत्ने कोठा हो, तपाईँले चाहिँ देखिरहनु भएको छ, यो मान्छे सुत्ने कोठा हो। र सर्प हेर्नु होला यहाँनिर आएर बसेको छ। यो चाहिँ गोबन सर्प हो, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोबन सर्प हो र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ। र प्रायः जस्तो यो सर्प चाहिँ घरभित्र चाहिँ गर्मीको मौसममा चाहिँ शीतलको लागि पनि आउँछ र कहिलेकाहीँ चाहिँ बाटो बिर्सिएर घुम्दै पनि आउँछ। अब यो सर्पलाई चाहिँ म चाहिँ ढिलो नरिकन बाहिर निकाल्न चाहिँ गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। ए बाहिर निस्किनु त तपाईँहरू, बाहिर उहाँहरूलाई निस्किनु। अब यो सर्पलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु। प्रायः जस्तो घरभित्र चाहिँ यस्तो धेरै सामानहरू भयो भने चाहिँ सर्पहरू चाहिँ आएर लुकेको छ भने पनि थाहा हुँदैन। यस्तो सामान, यस्तो किताबहरूमा चाहिँ सर्पहरू लुकेर बसेको हुनसक्छ। हामीले चाहिँ ध्यान नदिकन यसो यतिकै हात लग्यौँ भने चाहिँ सर्पले चाहिँ टोक्न सक्छ। त्यही भएर चाहिँ यस्तो कुनै पनि सामान निकाल्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ सतर्क भएर हेर्नुपर्ने हुन्छ, किनभने यस्तो सर्पहरू चाहिँ आएर चाहिँ लुकेर बसेको हुनसक्छ र डाइरेक्ट हामीले चाहिँ हात लाँदाखेरि हातमा टोक्न सक्छ। त्यही भएर हामी चाहिँ सतर्क हुनुपर्ने हुन्छ। अब यसलाई म निकाल्न गइरहेको छु। हेर्नु होला, यो सर्प चाहिँ एकदम फाफा गइरहेछ, एकदमै रिसाइसकेको छ सर्प चाहिँ। सर्प हेर्नु एकदमै एकदमै डराइसकेको छ यो चाहिँ। बन्द गर्नु।
तपाईँको नामै भाइरल भइसक्यो।
र यो सर्पहरू चाहिँ प्रायः जस्तो चाहिँ
कुन सर्प हो? गोमन हो?
हो, प्रायः जस्तो मान्छेलाई टोक्ने भन्दा पनि भाग्ने चक्करमा चाहिँ हुन्छ यिनीहरू है।
सानो गोमन त होइन, खिचिया भन्छ त्यो त होइन।
होइन, यो अहिले बच्चै छ, अझ ठुलो हुन्छ यो सर्प।
छ भनेपछि ठुलो खालेको मानव।
यो 3-4 वर्ष जतिको भइसकेको छ।
यसको डबल थियो त हाम्रो घरमा अस्ति भाइ।
यो चाहिँ 3-4 वर्ष जतिको चाहिँ भइसकेको छ। होइन होइन, किङ कोब्रा बेग्लै किसिमको, बेग्लै जातको सर्प हो किङ कोब्रा भने। त्यो मेरो मोटरसाइकलमा कपडा थियो, एकजना ल्याइदिनु न।
खेलाउन भइसक्यो।
यसको चाहिँ पछाडि चाहिँ यसले चाहिँ केही खानेकुरा खाएको रहेछ, त्यो चाहिँ उल्टी गरिरहेको छ। हेर्नुहोस्,
ए हे उयोमा पक्राइ भइरहेको
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यसले चाहिँ यो भ्याकुत्ता खाएको थियो।
डेङ्गु भएको नै त उहे
यसले चाहिँ भ्याकुत्ता खाएको थियो। मान्छेको घरभित्र चाहिँ भ्याकुत्ता, मुसा, छुचुन्द्रो, माउसुलो, छिप्किली हुन्छ नि, हामीले छिप्किली भन्छौँ नि, त्यो भयो भने पनि यस्तो सर्पहरू चाहिँ घरभित्र आउँछ। तर यसले चाहिँ छिप्किली खाँदैन, यसले चाहिँ मुसा भ्याकुत्ता खान्छ भनेदेखि कहिलेकाहीँ यसले साँप पनि खान्छ, आफ्नै जातको साँप पनि खान्छ। अनि परेवाको बच्चाहरू, अन्डाहरू, कुखुराको चल्लाहरू, बच्चाहरू पनि खान्छ कि यसले। यो अलिक छाया छ कि त्यही भएर। यो जान मानिरहेको छैन झोलाभित्र। यसको घर यतै होला, त्यही भएर। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलाभित्र गइसकेको छ। र तपाईँहरूलाई थाहा छ सर्पले टोक्यो भने कहाँ जानुपर्छ? कहाँ जानुपर्छ सर्पले टोक्यो भने? अस्पताल जानुपर्छ होइन? ए, झारफुक तन्त्र मन्त्रमा त विश्वास गर्नु हुँदैन नि तपाईँले।
त्यो त
झारफुक तन्त्र मन्त्रको चक्करमा कहिले पनि पर्नु भएन, भुलेर पनि है।
त्यो रूढिवादी हो, कन्जर्भेटिभ धारणा हो।
हो, तपाईँले विष खानुभयो भने, मैले झारफुक गरेँ भने तपाईँको पेटभित्रको विष बाहिर निस्किन्छ त?
निस्किँदैन।
निस्किँदैन। त्यस्तै सर्पले पनि टोकिसकेपछि यसको
त्यो पोइजन काट्नलाई पोइजनै चाहियो नि।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। त्यही भएर कसैलाई पनि
म त आफै टिचर मान्छे त, कलेजको टिचर, मलाई सबै कुरा थाहा, त्यही भएर हजुरलाई सम्झेको।
ए ए एकदम खुसी लाग्यो।
ल आइदिनु भयो सर्प समात्नु दिपकजीलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट है, धेरै धेरै धन्यवाद।
ए हस् हस्,
अब के सेवा गरौँ हजुरको लागि?
केही पनि गर्नु पर्दैन। कसैलाई पनि सर्पले टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ हामी चाहिँ अस्पताल जानुपर्ने हुन्छ।
चिसो पानी खानुहुन्छ एकछिन? चिसो पानी।
सर्प कुन सर्प हो के हो भनेर चाहिँ सर्प खोजिरहनु पर्दैन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यसलाई चाहिँ अब मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यो सर्प चाहिँ पर्साको बनियारबाट चाहिँ रेस्क्यु गरेको चाहिँ गोवन सर्प हो। यो चाहिँ घरभित्र पस्याएको थियो भनेदेखि यसलाई चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु अब म। र यसरी सर्प समातेको देखेर कसैले नि सर्पलाई छुनी चलाउने जिस्काउने काम नगर्नु होला। यो चाहिँ एकदमै धेरै खतरनाक काम हो। र यो सर्प चाहिँ हेर्नु होला, झोलाभित्रैबाट चाहिँ यस्तो गरिरहेको छ यसले। यसलाई चाहिँ म अब निकाल्न चाहिँ गइरहेको छु। हेर्नु होला, यो सर्प चाहिँ मेरो हातमा आइसकेको छ भने यो चाहिँ पर्साको बनियारबाट चाहिँ समातेको सर्प हो।
र यसलाई म अब छोडिदिन गइरहेको छु। यसलाई चाहिँ यता बाटो देखाइदिन्छु म।